नमस्कार, फिकल सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। अब सुन्नुहोस् पूरा समाचार। सरकारले फेरि नयाँ भूमि आयोग गठन गर्ने तयारी थालेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी नयाँ आयोग गठन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयारी गरेको हो। नेकपा एमालेसँग गठबन्धन गरेपछि 8 चैत्र 2080 मा तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कांग्रेस नेता केशव निरौला नेतृत्वको राष्ट्रिय भूमि आयोग खारेजीको निर्णय गरेको थियो। माओवादी नेता नरेन्द्र खड्काको अध्यक्षतामा नयाँ आयोग गठन गर्ने गरी राष्ट्रिय भूमि आयोग खारेज गरेको थियो। तर कांग्रेस निकट आयोग सदस्य टेकबहादुर शाह र गोवर्धन कोली सहित जिल्ला अध्यक्षहरू सरकारको निर्णय विरूद्ध सर्वोच्चमा रिट लिएर गएका थिए। 30 चैत्रमा सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले नयाँ भूमि आयोग गठन नगर्न आदेश दिएपछि नयाँ गठन गर्ने प्रक्रिया रोकिएको थियो। प्रादेशिक सरकार गठन यता करिब 6.5 वर्ष मध्य प्रदेश सरकारको बागडोर सम्हालेका जनता समाजवादी पार्टी नेपालको बहिर्गमनपछि जेठ 25 गते जनमत पार्टीको नेतृत्वमा मध्य प्रदेशमा सरकार गठन हुँदा सत्ता गठबन्धनबीच राज्यमन्त्री थप्नुपर्ने सहमति रहेको थियो। जनमत पार्टीले मुख्यमन्त्रीमा सतीश कुमार सिंहलाई अघि सार्दै उहाँले शपथ ग्रहण गरेकै दिन एमाले, माओवादी केन्द्र, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीका 10 मन्त्री र 3 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। दलहरूबीच भएको सहमति अनुसार एमालेबाट स्वास्थ्य तथा जनसंख्या मन्त्रीको मन्त्रालयको राज्य मन्त्री केशव राय र शिक्षा तथा संस्कृति मन्त्रालयको राज्यमन्त्रीमा शारदा देवी थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको थियो। जेठ 25 गते नै जनमत पार्टीले पनि रञ्जु कुमारी मण्डल खड्गलाई बिना विभागीय राज्य मन्त्री बनाएको थियो भने जेठ 27 गते मुख्यमन्त्री सिंहले जनमत पार्टीको सदस्यद्वय त्रिभुवन शाह र सकिल मियालाई मन्त्रीमा नियुक्त गर्दै बिना विभागीय राज्यमन्त्री रहेकी खड्गलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सुम्पिनु भएको थियो। मुख्यमन्त्रीमा सिंह नियुक्त भएको 2 महिना 3 दिनमा 13 जना मन्त्री र 3 जना राज्यमन्त्री थपिएपछि मध्य प्रदेश सरकारको मन्त्रीमण्डलले पूर्णता पाएको धेरैले आंकलन गरेका थिए। तर राष्ट्रिय राजनीतिमा कांग्रेस र एमाले मिलेपछि मध्य प्रदेशमा सत्ता समीकरण पनि बदलिएको थियो र मुख्यमन्त्री सिंहले आफ्ना सारथी दल माओवादी केन्द्र, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, नेपाल संघीय समाजवादी पार्टीका मन्त्रीलाई बर्खास्त गर्दै कांग्रेस एमालेको समर्थनमा विश्वासको मत समेत लिनुभएको थियो। कांग्रेसले 4 राज्यमन्त्री सहित सरकारमा गएपछि मुख्यमन्त्री सिंहलाई राज्यमन्त्री थप्न जनमत सत्ता गठबन्धनबाट दबाव बढेको थियो भने कांग्रेस एमालेको समर्थनमा सिंहले मुख्यमन्त्रीमा निरन्तरता पाउँदा उनको मन्त्रीमण्डलमा रहेका 3 जना राज्यमन्त्रीमा 2 जना एमाले र 1 जना जनमत पार्टीको रहेको थियो। जनमत पार्टीका एक प्रदेश सदस्यले भन्नुभयो, सरकारमा रहेका कांग्रेस र एमाले लोसपाले पनि राज्यमन्त्री थप्नुपर्ने प्रस्ताव ल्यायो र दुवै दलसित छलफल गर्दा राज्यमन्त्री थपिएको एकैपटक 5 जना राज्यमन्त्री थपिँदा मन्त्री परिषद जम्बो देखिएको हो। मुख्यमन्त्री सिंहले साउन 22 गते कांग्रेस एमाले र जनमत र लोसपाबाट राज्यमन्त्री थप्नु भएको थियो भने मुख्यमन्त्री सिंहले मध्य प्रदेश सरकारको मन्त्री परिषद 20 सदस्य भएपछि चौतर्फी आलोचना र विरोध समेत भएको थियो। भर्खर सत्ताच्युत भएको जनमत जनता समाजवादी पार्टीले जनकपुरमा मुख्यमन्त्री कार्यालय लक्षित आन्दोलन नै गर्यो र आलोचना र विरोधपछि चुलिएपछि जनमत पार्टीले मुख्यमन्त्री सिंहलाई साउन 25 गते स्पष्टीकरण सोधेको थियो। अन्तत उहाँले मुख्यमन्त्रीले राज्यमन्त्रीलाई बर्खास्त गर्नुभएको छ। 8 जना राज्यमन्त्रीलाई पदमुक्त गरेको जानकारी गर्नुभयो। राज्यमन्त्रीहरू रेखा ठाकुर, नीलकुमारी रजक, रामबाबु यादव, शम्भु शाह, मोहम्मद जैत आलम, केशव राय, शारदा देवी थापा र रञ्जु कुमारी मण्डललाई पदमुक्त गरिएको हो। मध्य प्रदेशमा सरकारमा हाम्रो चौथो पोजिसन हो। जनमतका ती सांसदले भने ठूला ठूला दल एमाले र कांग्रेससँग मिलेर जनमतले सरकारको नेतृत्व सम्हालेको छ। गठबन्धन सरकारमा दलहरूको दबाव मुख्यमन्त्रीले नै झेल्नु पर्दछ, उहाँले भन्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा मानव अधिकार समितिको सभापति विमला सुवेदीले बेपत्ता पारेको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी विधेयक समितिको प्रतिवेदन 2081 पेश गर्नुभएको छ। यही साउन 24 गते प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिले यो विषय विधेयक सर्वसम्मतिले पास गरेको थियो, जसलाई प्रतिनिधि सभामा पेश भएको हो। सांसदले विशेष समयमा बोल्दा बोल्दै माइक काटेपछि प्रतिनिधि सभामा सभामुख र विपक्षी सांसदहरूबीच झण्डै आधा घण्टा वादविवाद भएको छ। सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको माइक काटेपछि विवाद शुरू भएको हो। बैठकको आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामा, रासोपाकी सांसद सोभिता गौतम र जनता समाजवादी पार्टीका वीरेन्द्र महतोले बोलेपछि रासोपाकै सांसद ढकालले बोल्ने समय पाउनु भएको थियो। उहाँले सड़कको अवस्था हेर्दा प्राकृतिक प्रकोपका कारण मात्रै नभई भ्रष्टाचारको प्रकोपले भत्किएको बताउनुभयो। त्यसपछि उहाँले भ्रष्टाचारको विषयमा सधैँ आकस्मिक हुने भन्दै यो विषय उठाउन आफूलाई नरोक्न सभामुखलाई आग्रह समेत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले पिउनका लागि प्रयोग हुने पानीको जार परीक्षण गर्दा एउटा कम्पनीको जारको पानीमा दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको छ। महानगरले 25 साउनमा 5वटा जार कम्पनीको पानीलाई नमूना परीक्षणको लागि काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडको ल्याबमा पठाएको थियो। आएको रिपोर्टमा एक्वा त्रिदेव कम्पनीको जार पानीमा कोलिफर्म भेटिएको हो। शैक्षिक गुणस्तर सुधारका लागि सूर्योदय नगरपालिकामा प्रधानाध्यापक नवीन अध्ययन मञ्च गठन भएको छ। हिमालय मावि गोर्खेको प्रधानाध्यापक कुलबहादुर इम्सङको नेतृत्वमा मञ्च गठन भएको। मञ्चमा नगर क्षेत्रका माध्यमिक तहका विद्यालयका प्रधानाध्यापकहरू सदस्य रहनेछन्। सूर्योदय नगरपालिकाका आधारभूत माध्यमिक शिक्षा नियमावली 2076 को 14औं संशोधनमा भएको व्यवस्था बमोजिम मञ्च गठन भएको शिक्षा शाखा प्रमुख योगनिधि भट्टराईले जानकारी दिनुभयो। इलामको चुलाचुली गाउँपालिकामा लागू पदार्थ दुर्व्यसनी न्यूनीकरण सम्बन्धी सरकारवालासँग छलफल गरिएको छ। छलफलमा गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङ, चुलाचुली गाउँपालिकाको प्रमुख प्रशासक अधिकृत राजकुमार साक्य, सूचना अधिकारी तीर्थराज खरेल लगायतले राजनीतिक दलका प्रतिनिधि, टोल विकास संस्थाका प्रतिनिधि, सुरक्षा निकाय र स्थानीयवासीहरू जुटेका थिए। यस क्रममा उपस्थितलाई लागू औषध प्रयोगकर्तालाई राजनीतिक संरक्षण भएकै कारण समस्या रहेको बताउनुभयो। स्थानीय प्रशासनले लागू औषधका प्रयोगकर्ता र बिक्री गर्नेहरूलाई दबाव प्रभावमा परेर पक्राउ गर्न नसकिरहेको बताउनुभयो। गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङले चाडबाड नजिकै सँगसँगै सुरक्षा संयन्त्र चनाखो बन्नुपर्नेमा जोड़ दिनुभयो। इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 2 को नेपाल भारत सीमा क्षेत्रमा रहेको पशुपति भन्सार कार्यालयले गत आर्थिक वर्षमा 2 करोड़ 72 लाख रूपियाँ बराबर राजस्व संकलन गरेको छ। पशुपति नगर भन्सार कार्यालयमा गत आर्थिक वर्षमा लक्ष्यभन्दा राजस्व कम संकलन भएको हो। 80-81मा 3 करोड़ 78 लाख 15 हजार राजस्व उठाउने लक्ष्य रहेकोमा लक्ष्यभन्दा केही कम राजस्व संकलन भएको हामीलाई जानकारी प्राप्त भएको छ। लक्ष्यभन्दा निकै कम राजस्व संकलन भएको हो। यस क्रममा 2 करोड़ 72 लाख 71 हजार 621 रुपियाँ राजस्व संकलन भएको छ, जुन लक्ष्यभन्दा 25.92% कम रहेको जानकारी प्राप्त भएको छ। यस क्रममा लक्ष्यलाई भेट्टाउने गरी आगामी दिनमा कार्यक्रमहरू अगाडि बढाउन जरुरी रहेको बताइएको छ। यस क्रममा नेपालपट्टि भन्सार कार्यालय भए पनि भारततर्फ भन्सार कार्यालय कस्टम सेन्टर नहुँदा राजस्वमा उल्लेख्य संकलनमा कमी आएको हो। यसबाट दैनिक आवतजावत, दैनिक सामग्री आयात निर्यात गर्न वा त व्यापारिक नाकाका रूपमा विस्तार गर्नको लागि भारततर्फ कस्टम सेन्टर हुन जरुरी रहेको र यसको लागि केन्द्र सरकारले सरकारदेखि सरकार मार्फत नै पहल गर्न जरुरी रहेको सरकारवालाहरूको भनाइ रहेको छ। इलाम आफै पनि तरकारी उत्पादन हुने जिल्ला हो। इलाममा उत्पादित तरकारी दिनहुँ झापाका बजारमा निकासी हुने गरेको छ। झापाका चाराली, बिर्तामोड, दमकमा इलामको तरकारी पुग्ने गरेको छ। तर यति बेला इलाममै तरकारीको मूल्य आकाशिएको छ। अहिले गोलबेडा प्रति किलो 80, प्याज प्रति किलो 100, भिन्डी प्रति किलो 120, बैगुन प्रति किलो 120, बन्दाकोपी प्रति किलो 60 रुपियाँ पुगेको छ। अकबरी प्रति किलो 400 रुपियाँमा खरिद बिक्री भइरहेको छ। इलाम सदरमुकाममा समेत हाट लाग्ने तरकारीको मूल्य बढेको पाएको छ।
मै तरकारी व्यापार गरिरहेकी लक्ष्मी खत्रीले प्याज र गोलबेडाको मूल्य बढेको बताउनुभयो। गोलबेडा प्रति किलो 70-80 रूपियाँ रहेकोमा 100 रूपियाँमा पुगेको बताउनुभयो। प्याज त अस्ति प्रति किलो 120 रूपियाँ पुगेको थियो, केही दिन यता घटेर 100 भएको छ। अब नबढ्ने सम्भावना, बढ्ने सम्भावना अझै रहेको छ। यस्तै उत्पादन गरेको अकबरे बिक्री गर्न इलाम बजार आएकी इलाम नगरपालिकाकै दिपा पोखरेल प्रति किलो 400 रूपियाँले अकबरे बिक्री गरेको बताउनुहुन्छ। यो वर्ष सुरुमै अकबरेको मूल्य राम्रो छ। हवस् त, यिनै प्रसंगको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौं। सुनेर साथ दिने तपाई र प्राविधिक साथी सुषमाजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। ताजा सूचना र स्वास्थ्य मनोरञ्जनको लागि हाम्रो साथमा रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।